कमजोर मानिस भन्नाले शरीर कमजोर भएको मानिस होइन। कहिलेकाहीँ शरीरले बलियो देखिने मानिस पनि मन, सोच र निर्णयमा कमजोर हुन सक्छ। अर्कोतर्फ शारीरिक रूपमा सामान्य देखिने मानिसले पनि ठुलो दुःख, असफलता र कठिनाई सहेर आफ्नो जीवन परिवर्तन गरिरहेको हुन सक्छ। साथीहरू, त्यसैले आज हामी कुरा गर्दैछौँ मानिसलाई भित्रबाट कमजोर बनाउने बानीहरूको बारेमा। सायद तीमध्ये केही बानी तपाईंभित्र पनि हुन सक्छ, म भित्र पनि हुन सक्छ, तर डराउनु पर्ने कुरा छैन, किनकि कमजोरी पहिचान गर्नु नै त्यसलाई सुधार गर्ने पहिलो कदम हो, त्यसलाई सुरुवात गर्ने एउटा चाहिँ सुरुवात हो। अब के छ भने एक नम्बरमा रहेको छ सानो समस्या पनि हार मान्नु। कमजोर मानिसहरूको पहिलो लक्षण के हो भने समस्या आउन साथ मबाट हुँदैन भन्छन्, म गर्न सक्दिनँ भन्छन् र पन्छिहाल्न खोज्छन्। असफलता सबैको जीवनमा आउँछ, फरक यति हो कोही असफल भएर पनि फेरि उठ्छ, कोही असफल भएर पनि त्यहीँ बस्छ। एकपटक परीक्षा बिग्रियो, व्यवसायमा घाटा लाग्यो, सम्बन्धमा चाहिँ दरार आयो, काममा असफल भइयो भने त्यो मानिस तिनै कारणले गर्दा अर्कोचोटि प्रयास गर्नै छोड्छ। यिनै कारणले जीवन समाप्त हुँदैन। तर हरेक समस्यालाई अन्तिम समस्या सम्झिन थाल्यौँ भने हाम्रो मानसिक शक्ति कमजोर हुन्छ, हामी चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ तल पर्दै जान्छौँ। याद राख्नुहोस्, हार्नु समस्या होइन, हार स्वीकार गरेर प्रयास गर्न छोड्नु समस्या हो। अब दोस्रो नम्बरमा रहेको छ मित्र, आफ्नो गल्ती स्वीकार गर्न नसक्नु। कमजोर मानिसले आफ्नो गल्ती स्वीकार गर्न गाह्रो मान्छ। गल्ती भयो भने उसले गर्दा यस्तो भयो, परिस्थिति खराब भयो, मलाई चाहिँ आमा बुवाले सहयोग गरेनन्, साथीभाइले मलाई सहयोग गरेनन्, मेरो भाग्य नै खराब रहेछ र अब मबाट हुँदैन, म कमजोर रहेछु, कमजोर छु। तर बलियो मानिसले एउटा प्रश्न सोध्छ, यसमा मेरो गल्ती कहाँ भयो, के कारणले गर्दा म चुकेँ, अब मैले कसरी सुधार गर्न सक्छु भनेर सुधार गर्ने प्रयासमा लाग्छ, सुधार गर्ने चाहिँ बाटो खोज्न थाल्छ। आफ्नो गल्ती स्वीकार गर्नु कमजोरी होइन, बरु अझ बलियो बन्नु हो, बरु त्यस आत्मबलको एउटा प्रमाण हो। किनकि जसले आफूलाई गल्ती स्वीकार गर्न सक्छ उसले आफूलाई सुधार गर्न पनि सक्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ अरूको स्वीकृति खोजिरहनु। तपाईँ राम्रो काम गर्नुभयो तर कसैले प्रशंसा गरेन भने निराश हुनुहुन्छ। तपाईँले केही नयाँ गर्न खोज्नुभयो, सुरुवात गर्नुभयो, तर मानिसले के भन्लान् भनेर रोक्नुभयो। सोच्नुहोस्, आफैलाई सोध्नुहोस्, यदि यस्तो हुन्छ भने सावधान हुनुहोस्, किनकि तपाईँको जीवनको नियन्त्रण बिस्तारै अरूको हातमा गइरहेको छ। तपाईँको जीवनको चाहिँ ड्राइभिङ सिटमा अरू मानिस बसिरहेको छ, अरूले चलाइरहेको छ तपाईँको जीवन। मानिसहरूले आज प्रशंसा गर्छन्, भोलि आलोचना गर्छन्, पर्सि तपाईँलाई बिर्सन्छन्, तर तपाईँको जीवन तपाईँले बाँच्नुपर्छ। मानिसहरूको चाहिँ सानो प्रशंसा आयो भन्दैमा गदगद हुने, थोरै आलोचना गरे भन्दैमा चाहिँ दुखी र निराश हुने यदि हाम्रो बानी छ भने त्यो बानीलाई हामीले आजैबाट त्याग्न पर्छ। त्यसैले अरूको तालीभन्दा आफ्नो लक्ष्यलाई ठुलो बनाउनुहोस्, आफ्नो कामलाई ठुलो बनाउनुहोस्। 4 नम्बरमा रहेको छ निर्णय लिन डराउनु। कमजोर मानिसको अर्को लक्षण हो सधैँ अरूले निर्णय गरिदिउन् भन्ने चाहना राख्छ। के गर्ने, कहाँ जाने, कुन काम सुरु गर्ने, कुन अवसर स्वीकार गर्ने, हरेक कुरामा अरूको अनुमति खोजिरहन्छ, अरूले के भन्छन् भनेर खोजिरहन्छ, अरूले मलाई हुन्छ भन्छन् कि भन्दैनन्, हुँदैन भन्छन् कि भनेर चाहिँ बाटो हेरिरहन्छ। सल्लाह लिनु राम्रो कुरा हो, तर अन्तिम निर्णय भने तपाईँ आफै लिनुपर्ने हुन्छ। अन्तिम निर्णय नसक्ने पनि एउटा समस्या हो। त्यसैले निर्णय लिन डराउनु पनि कमजोर मानिसको लक्षण हो। अब 5 नम्बरमा रहेको छ बहाना बनाउने बानी। समय छैन, पैसा छैन, मसँग अवसर छैन, मलाई सहयोग गर्ने कोही छैन, कसैको हातबाट मैले चाहिँ सहयोग पाउन सकिनँ, हामीहरूको त भाग्य नै कमजोर जस्ता अनेकौँ चाहिँ नकारात्मक कुराहरूलाई लिएर उनीहरू जब समस्या बनाउन सुरु गर्छन्। जब हामी हरेक परिस्थितिको दोष बहाना अरूलाई दिन थाल्छौँ, बलियो मानिसले सोध्छ, म अहिले जे छु त्यसबाट म केही गर्न सक्छु। कमजोर मानिसले भन्छ मसँग यो छैन त्यसैले म सक्दिनँ। दुवै मानिसको परिस्थिति एउटै हुनसक्छ, तर चाहिँ फरक के छ भने विचारको कारणले गर्दा एउटा मानिस अघि बढ्नै सक्दैन, अर्को मानिस भने अघि बढ्न सक्छ, उठ्न सक्छ। अब कमजोर मानिसको अर्को लक्षण भनेको आलोचना सहन नसक्नु। तपाईँले जीवनमा केही राम्रो गर्न खोज्नुभयो भने आलोचना आउँछ, मानिसहरूले कुरा काट्न थाल्छन्, मानिसहरूले तपाईँलाई चाहिँ गिराउन थाल्छन्, तपाईँहरूलाई कमजोर आकलन गर्न थाल्छन्।
कसैले तपाईँलाई मूर्ख पनि भन्न सक्छ, कसैले तपाईँलाई असम्भव काम गरेर चाहिँ अरूको अगाडि चाहिँ मजाकको विषय पनि बनाउन सक्छन्। तर हरेक आलोचनाबाट रिसाउनु आवश्यक छैन। आलोचनाबाट दुईटा कुरा छुट्याउन सिक्नुहोस्। सुधारको लागि आएको आलोचना हो कि तपाईँलाई कमजोर बनाउन गरेको आलोचना हो। पहिलोबाट सिक्नुहोस्, दोस्रोलाई व्यवस्था गर्नुहोस्, दोस्रोलाई इग्नोर गर्नुहोस्। किनकि बलियो मानिसले आलोचनालाई ठुलो ठान्दैन, आलोचनाले बलियो मानिस टुट्दैन। सही आलोचनाबाट आफूलाई सुधार्छ। आलोचनाले त एउटा सही शक्तिलाई स्रोत बनाउँछ, एउटा आँसुलाई शक्तिमा बदल्छ। अब 7 नम्बरमा रहेको छ मित्र, रिसलाई नियन्त्रण गर्न नसक्नु। धेरै मानिसहरू रिसलाई शक्ति ठान्छन्, तर आफ्नो रिस नियन्त्रण गर्न नसक्नु वास्तवमा शक्ति होइन, कमजोरी मात्र हो। कसैले केही भन्यो तुरुन्त जवाफ, कसैले अपमान गर्यो तुरुन्तै झगडा मारपिट, सानो कुरामा ठुलो प्रतिक्रिया। यस्तो मानिसले अरूले नियन्त्रण गर्न खोज्छन्। त्यसैले हामीले चाहिँ हरेक कुरामा आफ्नो प्रतिक्रिया दिइरहनु आवश्यक छैन, किनकि उनीहरूले कसको कुन बटन थिच्दा ऊ रिसाउँछ भन्ने थाहा पाइसकेको हुन्छन्। आफ्नो भावना नियन्त्रण गर्न सक्ने मानिस नै शक्तिशाली मानिस हो। अब 8 नम्बरमा रहेको छ अरूसँग निरन्तर तुलना गर्नु। आफ्नो घर राम्रो छ, उसको गाडी राम्रो छ, उसले मभन्दा धेरै पैसा कमाउँछ, उसले मेरो जीवनभन्दा उसको जीवन राम्रो छ, उसको जीवन अझ चाहिँ मेरोभन्दा आदर्श छ। यस्तो सोचले मानिसलाई भित्रैबाट कमजोर बनाउँछ, किनकि तपाईँ अरूको जीवनको बाहिरी भागसँग आफ्नो जीवनको भित्री सङ्घर्ष तुलना गरिरहनु भएको हुन्छ। हरेक मानिसको यात्रा फरक हुन्छ, हरेक मानिसको बाटो फरक हुन्छ, हरेक मानिसको जन्मेको धरातल फरक हुन्छ, मानसिकता फरक हुन्छ, सोच फरक हुनसक्छ। तपाईँको प्रतिस्पर्धा अरूसँग होइन, तपाईँको प्रतिस्पर्धा तपाईँसँग गर्नुहोस्। हिजोसँग तपाईँको आजको प्रतिस्पर्धा गर्नुहोस्। हिजोभन्दा म आज चाहिँ राम्रो भएको भइन, हिजोभन्दा मैले आज के परिवर्तन गर्न सकेँ कि सकिनँ, हिजोभन्दा आज मैले जीवनमा परिवर्तन ल्याउन सकेँ कि सकिनँ, त्यसरी तुलना गर्नुहोस्। हिजोको आफूभन्दा आजको आफूलाई राम्रो बनाउने प्रयास गर्नुहोस्। अर्को रहेको छ अनुशासनको कमी। कमजोर मानिसले धेरै पटक आफूलाई राम्रोसँग नियन्त्रण गर्न सक्दैन। मन लाग्यो भने काम गर्छ, मन लागेन भने काम तुरुन्त छोडिदिन्छ, मन लाग्यो भने व्यायाम गर्छ, मन लागेन भने व्यायामै गर्दैन, भोलि गर्दैन, आज पढ्छ भोलि मोबाइल चलाउँछ, आज बचत गर्छ भोलि फेरि अनावश्यक खर्च गर्छ। अर्थात् उसले आफ्नो अनुशासनलाई जीवनमा कामै गर्दैन। तर सफलता सधैँ मोटिभेसनबाट आउँदैन। मोटिभेसन केही समयको लागि आउन सक्छ, तर डिसिप्लिनले भने लामो यात्रा पुरा गर्छ। तपाईँलाई के काम गर्ने एउटा मोटिभेसन प्राप्त भयो, गरौँ गरौँ लाग्यो, गरिहाल्नुभयो, त्यो भनेको झिल्को हो, त्यो भनेको मोटिभेसन भयो। तर त्यही मोटिभेसनलाई जगाइराख्न, त्यसलाई नियन्त्रण कायम राख्न भने तपाईँले डिसिप्लिन बनाउनै पर्छ। बिना डिसिप्लिन मोटिभेसनले काम गर्न सक्दैन। मन नलाग्दा पनि अनावश्यक खर्च गर्न रोक्नु नै आत्मशक्ति हो। अर्को रहेको छ मित्र, 10 नम्बरमा छ यो असफलता आफ्नो परिचय बनाउनुहोस्। कहिलेकाहीँ मानिसले एउटा असफलतालाई आफ्नो सम्पूर्ण परिचय बनाइदिन्छ। म त असफल मान्छे हुँ, मसँग केही गर्न सक्ने क्षमतै छैन, मेरो भाग्य नै खराब छ। तर याद गर्नुहोस्, तपाईँको एउटा असफलता तपाईँको सम्पूर्ण जीवनको असफलता होइन, त्यो त तपाईँको जीवनको एउटा सानो पाठ मात्र हो। तपाईँ परीक्षामा फेल हुन सक्नुहुन्छ, व्यवसायमा घाटा हुन सक्छ, सम्बन्ध टुट्न सक्छ, काम गुम्न सक्छ, तर तपाईँ अझै पनि नयाँ सुरुवात गर्न सक्नुहुन्छ। असफलता एउटा घटना हो, पहिचान होइन। आफ्नो भविष्यभन्दा तत्कालको सुख खोज्नु कमजोर मानिसको एउटा लक्षण हो। आजको सुखको लागि भोलिको भविष्य बेच्नु, घन्टौँ मोबाइल चलाउने, अनावश्यक खर्च गर्ने, कामलाई बारम्बार पछि सार्ने, स्वास्थ्यको ख्याल नगर्ने। आज सजिलो लाग्छ तर त्यसको मूल्य भविष्यमा तिर्नुपर्छ। बलियो मानिसले कहिलेकाहीँ आजको सुख त्यागेर पनि भोलिको स्वतन्त्रता रोज्छ। त्यसै गरी अर्को रहेको छ मित्र, परिवर्तनसँग डराउनु। जीवन परिवर्तन भइरहेको छ, मानिसहरू बदलिरहन्छन्, मानिसहरू आउँछन् जान्छन्, काम बदलिन्छ, प्रविधि बदलिन्छ, अवसर बदलिन्छ, तर केही मानिस पुरानै सोचमा अडिएर बस्छन्। पहिले यस्तो थिएन, मलाई नयाँ कुरा आउँदैन, अब मेरो उमेर गइसक्यो, यस्ता सोचले मानिसलाई रोक्छ। याद राख्नु, सिक्नका लागि उमेर ढिलो हुँदैन। नयाँ सुरुवात गर्न जहिले पनि चाहिँ उपयुक्त समय नै हो। यो हामीले भनाइलाई विचार गर्नुपर्छ। र अन्तिम सन्देशको रूपमा हामी के भन्न सक्छौँ भने, आज हामीले कमजोर मानिसका केही लक्षणहरूबारे कुरा गऱ्यौँ, तर यो भिडियोले अरूलाई कमजोर भन्नको लागि बनाइएको होइन, अरूलाई कमजोर देखाउनको निम्ति यो भिडियो बनाएको होइन, आफूभित्र हेर्नको लागि हो। सायद हामी सबैमा यी मध्ये के कमजोरी छन्? ममा पनि हुनसक्छ, तपाईँमा पनि हुनसक्छ र अरू मानिसमा पनि हुनसक्छ। तर वास्तविक शक्ति भनेको कमजोरी छ भने त्यसलाई परिवर्तन गर्न नचाहनु हो, गर्नको निम्ति तयार नहुनु हो। यो भिडियोहरूले यदि यहाँहरूलाई केही मन छोयो भने, जीवनमा परिवर्तन ल्याउन मद्दत गर्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।